कि त विधि पुगेन भक्तिमा कि कमजोरी दाई ए छ र हो शक्तिमा रेलाई सलाला।
भन्छन् सबले जन्माउन पर्ने हो, अब सुस्तै दाइ प्लानिङ गर्ने हो।
दर्शकबिनहरू, चर्चित गायिका अस्मिता डल्लाकोटीलाई चर्चित गायक सुदीप काफ्लेले के विधि पुगेन भक्तिमा के कमजोरी छ र हो शक्तिमा भने लगत्तै चर्चित गायिका अस्मिता डल्लाकोटीले भने चर्चित गायक सुदीप काफ्लेलाई यस्तो जवाब समेत दिएकी छिन्। अन्ततः चर्चित गायिका अस्मिता डल्लाकोटीले बच्चा जन्माउने विषयमा यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला।
मन छ हाँसनी एक दिन नाक देखाउने दाइ कहिले म देख्दिन।
दर्शकबिनहरू, यति बेला चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक सुदीप काफ्लेले गाएको एउटा प्रत्यक्ष लाइभ दोहोरी भने निकै नै चर्चित बनेको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक सुदीप काफ्लेले चर्चित गायिका अस्मिता डल्लाकोटीलाई कि त विधि पुगेन भक्तिमा कि कमजोरी छ र हो शक्तिमा भने लगत्तै गायिका अस्मिता डल्लाकोटीले भने चर्चित गायक सुदीप काफ्लेलाई यस्तो जवाब समेत फर्काएकी छिन् भने चर्चित गायिका अस्मिता डल्लाकोटीले सुदीप काफ्लेलाई किन फुइलाउँछौ, हिम्मत भए एकलै भेट्न आऊ भने लगत्तै दोहोरी भने निकै नै घम्साघम्सी समेत परेको थियो भने त्यस्तै अहिले उक्त दोहोरीलाई देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। यसो त चर्चित गायिका अस्मिता डल्लाकोटीलाई अहिले पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरी कार्यक्रममा होस् वा देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रममा होस् वा बसमा यात्रा गर्दाखेरि होस् वा सार्वजनिक स्थानमा भेट्ने आम नेपाली दर्शक श्रोताहरूले एउटै प्रश्न सोध्ने गरेका छन् भने अब तपाईहरू दुईबाट तीन कहिले हुने, तपाईहरूको बिहे गरेको लामो समय भइसक्यो भन्दै प्रश्न गरेका छन् भने त्यस्तै गायिका अस्मिता डल्लाकोटीले पनि अब बिस्तारै बिस्तारै भावी योजनासहित बच्चा बनाउने प्लान पनि तयारी गरेको भन्दै उनले धेरै लामो समयदेखि बताउँदै आएकी छिन्। तर आजसम्म पनि गायिका अस्मिता डल्लाकोटीले आफू आमा बन्न लागेको खबर नदिए लगत्तै उनका शुभचिन्तक र फ्यानहरू भने निकै नै चिन्तित बनेका छन्।